हाम्रो छानो भत्काएर खै कसको धुरी बन्यो, शीतल हावा अचानकै चैत मासको हुरी बन्यो।
हाम्रो नेपाल आइडलको एकदमै लभड हो नि त उहाँ त होइन। सो मैले पनि भोट गरेको छ कि उहाँलाई।
राम्रै नै हुनुहुन्छ, राम्रो।
राम्री नै हुनुहुन्छ।
हजुर हजुर,
अकवर्ड देख्नु पऱ्यो ल। स्ट्यान्ड बाई ल एक्सन। अकवर्ड देख्नु पऱ्यो ल।
नमस्ते अनि हार्दिक स्वागत छ तपाईँलाई न्युज फिल्मको यो अर्को एपिसोडमा। म सृष्टि छु र पक्कै पनि यहाँ योभन्दा अगाडिको फुटेजमा यहाँहरूले देख्नुभयो, थोरै हामीले सुटिङ रिपोर्ट देखायौँ। आज चाहिँ नेपाल आइडल सिजन 2 फेम्ड बिक्रम बरालको चाहिँ फर्स्ट रनर अप बिक्रम बरालको चाहिँ आज म्युजिक भिडियो सुटिङ हुँदैछ र हामी यही सुटिङ स्पोटमा अहिले आइपुगेको छौँ र हामी उहाँहरूसँग एकैछिन कुराकानी गर्नेछौँ। हाम्रो साथमा हुनुहुन्छ बिक्रम बराल र यसै म्युजिक भिडियोको मोडल पनि हुनुहुन्छ प्रियङ्का खड्का। स्वागत छ यहाँहरू दुवैजनालाई।
Thank you, thank you,
धन्यवाद।
दुवैजनाले एकदम राम्रो देखिरहेछ।
thank you so much.
Okay, विक्रमजीको होइन म्युजिक भिडियो आजको सुटिङ कतिको रमाइलो भइरहेछ?
रमाइलो पनि छ, अब नर्भसनेस पनि छ, किनकि अब फर्स्ट टाइम होइन, अब एउटा ठुलो रोल खेल्दैछु म्युजिक भिडियोमा, एउटा सिङ्गर, ए हजुर सिङ्गर बाइक एज त्यही मोडलिङ कहिले गर्छु लाइफमा होइन, अब त्यही भएर अलिक गाह्रो भइरहेको छ, तर रमाइलो छ।
हजुर, आफै एक्ट गर्दै हुनुहुन्छ? हजुर, गाह्रो भइरहेछ।
I'm excited अब कति, किनकि अडियन्सहरूले एज सिङ्गरको रूपमा मलाई चिनेको छ मलाई।
हजुर,
हेरौँ पछि अब के हुन्छ।
ओके, एक्टिङ गर्नु कहिलेकाहीँ सिक्नु भएको थियो कि थिएन घरमा?
मैले घरमा सिक्थेँ तर लाइक हुन्छ नि, स्कुलमा चाहिँ मैले ड्रामाहरूमा चाहिँ मैले भाग लिन्थेँ। ड्रामाहरूमा चाहिँ मेन मेन रोलमा चाहिँ मैले गरेको हुन्थेँ। अनि लाइक हाम्रो चाहिँ पोखरामा चाहिँ एउटा लोकल कम्पिटिसन प्रोग्राम हुँदा चाहिँ हाम्रो लाइक डान्स गर्दै गीत गाउँदै त्यो हुन्छ नि, त्यो एक्ट गर्ने टाइपको थियो कि, मैले त्यसमा नि अलिअलि अलिअलि बिस्तारै तुच्छ तुच्छ अलिअलि गरेको थिएँ।
गर्नुभएको।
त्यसकै अलिअलि छ, नत्र त त्यस्तै हो।
हजुर, ओके, आजको यो गीत जुन सुटिङ हुँदैछ होइन, यसको बारेमा थोरै केही भनिदिनु न हाम्रो दर्शकहरूलाई।
हजुर, यो चाहिँ अब एकदम स्याड सङ हो होइन, स्याड सङ हो हाम्रो।
स्याड सङ भन्दै हाँसिराख्नु भएको छ।
के भन्ने, अब हाम्रो लिरिसिस्ट हुनुहुन्छ नारायण गौतम सर, हाम्रो एरेन्जर हुनुहुन्छ महाराज थापा सर, र हाम्रो कम्पोजर चाहिँ अरि लम्साल सर हुनुहुन्छ।
हजुर,
उहाँको चाहिँ लाइक एउटा कम्बाइन इफोर्टमा बनेको यो एउटा चाहिँ आउटकम हो। एकदम मलाई चाहिँ एकदम राम्रो लागेको छ। हुन त मैले यो गीत चाहिँ पहिले नै पाएको थिएँ, लाइक मेरो जुन हाम्रो आइडलको चाहिँ फर्स्ट टुर चाहिँ जापान थियो, जापान टुर हुँदाखेरि नै मैले यो गीत पाएको थिएँ। अनि मैले चाहिँ लाइक कस्तो हुन्छ भने यो गीत चाहिँ म हाम्रो लाइक नेपाल आइडलको मेन्टरले दिनुभएको थियो। अनि यो गीत सुनाउनु भयो, मलाई कस्तो मन पऱ्यो कि अनि प्लिज गुरु यो गीत चाहिँ मलाई कसैलाई नदिनु है, मलाई दिनु है मैले भन्थेँ। अनि यो गीत जब हामीले रेकर्ड गरेँ, रेकर्डिङ गर्दा नि मलाई एकदम टाइम लाग्यो गीत गर्ने, किनकि एकदम गाह्रो गीत हो यो। रेकर्ड गरेँ सकेको मोमेन्ट पछि चाहिँ मलाई एकदम खुसी लाग्यो, यस फाइनली मैले यो गीत गाएँ, मैले गीत पाएँ, यो गीत मेरो हो टाइपको भयो। त्यो यो गीत चाहिँ अब स्याड सङ हो, एउटा बिछोडको होइन, माया बिछोडको कुराहरू छ यहाँ, त्यही हो अब।
विक्रमजीलाई त धेरै एक्सपिरियन्स पनि होला होइन, हल्का मायाको हल्का बिछोडको।
ल अब यस्तो यो माया बिछोड भन्दा नि यो सबै कुरा लाइफमा नै हुन्छ नि त, लाइफमा नै हुन्छ, किनकि लाइफ भनेको लाइक सुख नि हुन्छ, दुःख नि हुन्छ। अब माया बिछोड भन्दैमा यो अब कसै सिङ्गल मान्छेहरू हुन्छ होइन, ए हामीलाई थाहा छैन माया बिछोड भनेर लाइक, तर माया भनेको सुख हो, बिछोड भनेको दुःख हो, लाइक त्यही हो, लाइफ जस्तै हो। त्यो र एक्सपिरियन्स भन्दा नि एज अ सबैसँग लाइफ हुन्छ होइन, मेरो लाइफ छ, सो एक्सपिरियन्स छु भनौँ न।
ओके, यता प्रियङ्काजीलाई सोध्छु म होइन, यी गीतको मोडल हुनुहुन्छ, आफ्नो बारेमा थोरै दर्शकहरूलाई केही भनिदिनुहोस् न।
My name is Priyanka Khadka अनि मैले चाहिँ अहिले मास्टर्स गरिरहेको छु सेन्ट जेभियर्स कलेजबाट। अब मास्टर्स सिद्धिन लाग्यो भनौँ न, फोर्थ सेम सिद्धिन लाग्यो। Part time as a model काम गरिरहेको थिएँ।
हजुर,
त्यही नै हो, अरू खासै केही पनि छैन मेरो।
यो गीतमा चाहिँ होइन, उहाँको गीतमा आज कसरी एसोसिएट हुनुभयो?
एक्चुली it's a privilege भन्छु म चाहिँ होइन, because he is one of the most हुन्छ नि लभड इन हाम्रो नेपाल आइडलको एकदमै लभड हो नि त उहाँ त होइन। सो मैले पनि भोट गरेको छ कि उहाँलाई, मेरो फ्यामिलीले नि भोट गरेको छ उहाँलाई। सो मन पर्थ्यो उहाँ, एकदमै मन पर्थ्यो। अनि निकेश दाले चाहिँ मलाई भन्छ अब यो बारेमा अबाउट the song, अनि गीतहरू सुनेपछि अनि उहाँले गाउने भनेर भनेपछि I was like already excited. Yeah.
Okay, उहाँलाई देखेर चाहिँ होइन कस्तो लाग्यो उहाँलाई फर्स्ट देख्दाखेरि चाहिँ होइन, उहाँ यो गीतको मोडल आज मसँग हुन्छ नि हल्का रोमान्टिक सिन गर्नेवाला हुनुहुन्छ भन्दा चाहिँ कस्तो लाग्यो उहाँलाई देख्दा सुरुमा?
मैले भने मलाई यस्तो कुरा फेरि अलिक नर्भस फिल हुन्छ कि मलाई अब, तर के
राम्री केटी देख्दा नर्भस हो?
होइन, राम्रो केटी भन्दा नि लाइक अब के भन्ने, अब फर्स्ट त अब कस्तो छ भने अब यो अब मोडल लाइक हुन्छ नि, अब त्यो गीतमा गीतको भावमा डुब्नु पऱ्यो, त्यो अनुसार आफ्नो बडीको त्यो फेसको सब एक्सप्रेसनहरू मिलाउनु पऱ्यो। प्लस उहाँसँग लाइक हुन्छ नि फर्स्ट टाइम हाम्रो अब लाइक हुन्छ नि एउटा केमिस्ट्री देखाउँदैछौँ हामीले म्युजिक भिडियोमा, त्यही भएर अलिक
कस्तो लाग्यो त उहाँ चाहिँ होइन एज अ पर्सन, या त उहाँको ब्युटीको थोरै तारिफ गरिदिनु आज विक्रमजीले।
उहाँ राम्रै नै हुनुहुन्छ, राम्रै।
राम्री नै हुनुहुन्छ,
हजुर हजुर,
त्यति नै।
अँ त्यति नै।
हजुर, ओके, यो म्युजिक भिडियोमा चाहिँ होइन यहाँकै गर्लफ्रेन्डलाई चाहिँ किन खेलाउनु भएन, दुईजना सँगै हुनुभएको झन् केमिस्ट्री कस्तो हुन्थ्यो भन्ने अलिकति कतै सोच्नुभयो कि भएन?
अनि सोचेको छु म अब नेक्स्ट टाइम मेरो आफ्नै लिरिक्समा एउटा रोमान्टिक सङ सिक्छु।
हजुर
र अब कस्तो छ भने अब उसको नि अब सबै कुरा मिल्नु पऱ्यो नि,
हजुर
अब उसलाई नि लाइक यो मोडलिङमा नलेज छैन, तर बिस्तारै बिस्तारै अब म एक्सपिरियन्स भएपछि अब उसलाई नि हेल्प हुन्छ नि त, जे पनि
हजुर, सिकाउनुहुन्छ आफू एक्सपिरियन्स भएर।
सिकाउँछु, म सिकाउँछु उसलाई। मैले हुन्छ नि अहिले जस्ट टिकटकको फेभर चलिरहेको नि त, मैले टिकटकमा नि उसलाई राख्छु कहिले कहिले होइन, अनि सिकाउँछु। त्यस पछि पछि चाहिँ मैले आफ्नै ओरिजिनल आफ्नै लिरिक्समा आफ्नै कम्पोजमा मैले गरेँ भने चाहिँ मैले जस्ट सोचिरहेको छु कुराहरू।
ओके, यता सुन्नमा कता कता आइरहेको थियो होइन, मिस नेपालमा पनि जानुभएको थियो रे भनेर, थोरै केही भनिदिनु न, कुन इयरमा जानुभएको थियो मिस नेपालमा?
2017मा गएको थिएँ, पार्टिसिपेट गरेको थिएँ हजुर।
हजुर हजुर, अनि कस्तो रह्यो त 2017 भन्नुभयो, कस्तो रह्यो त त्यो इयरको एक्सपिरियन्स?
अमेजिङ एक्सपिरियन्स, एकदम धेरै एक्सपिरियन्स हुन्छ कि सबै कुराहरूको एक्सपिरियन्स हुन्छ मिस नेपालबाट चाहिँ।
हजुर हजुर
अब त्यो एउटा नेसनल प्लेटफर्म नै पाउँछ केटीहरूले होइन, गर्ल्सहरूले नेपालहरूको। सो या it's
हजुर, अनि त्यो इयर चाहिँ होइन कतिसम्म पुग्नुभयो त?
टप 10सम्म पुगेको थिएँ हजुर।
टप 10सम्म। अनि कतिको हार्डवर्क गर्नु पर्दो रहेछ, कतिको हुन्छ नि, कतिको कन्फिडेन्स बुस्ट भयो या त कतिको निखारिएको पाउनुभयो आफूले आफूलाई?
अफकोर्स कन्फिडेन्ट लेभल अलिकति अलिकति मात्रै होइन, एकदम धेरै नै हाई हुन्छ होइन। अनि सबै कुराहरू कति धेरै कुराको नलेज हुन्छ कि लाइक मिस नेपालमा गएर त्यहाँ बस्न खान मात्रै सिकाउने होइन, you will learn about yourself more, अनि आफ्नो बारेमा धेरै कुरा थाहा हुन्छ कि आफू कहाँ बिलोङ गर्छ भनेर थाहा हुन्छ।
हुन्छ नि मिस नेपालमा गइसके पछाडि चाहिँ मेन्टरले कति धेरै कुराहरू सिकाउनुहुन्छ होइन, र कोरियोग्राफर एन्ड मेन्टर हुनुहुन्छ रचना गुरुङ शर्मा होइन, उहाँलाई चाहिँ एज अ पर्सन कसरी डिफाइन गर्नुहुन्छ?
She is like a mother to every Miss Nepal हुन्छ नि, because of her नै हाम्रो मिस नेपालहरू कस्तो ग्रेसियस भएर निस्किनुहुन्छ होइन। So yeah, she is the one, she is the rock भनौँ न हाम्रो हिडन ट्रेजरको।
हजुर, यति राम्री पनि हुनुहुन्छ होइन, यति मिठो पनि बोल्नुहुन्छ, फेरि मोडलिङ पनि गर्नुहुन्छ, फिल्मतिर आउने चाहिँ के सोच्नु भएको छ?
या
फिल्मतिर नआउने?
मुभी मैले खासै त्यस्तो सोचेको चाहिँ छैन, because modelling चाहिँ कस्तो भयो भने मेरो मिस नेपाल सिद्धिएर अलिकति पार्ट टाइम ल हुन्छ नि त भनेर मैले I started up होइन, तर अब मुभीको लागि चाहिँ अलि रेडी छैन कि जस्तो लाग्छ मलाई हजुर।
ओके, यता विक्रमजीलाई सोध्छु म होइन, एक दुईजना सिङ्गरहरूको नाम लिन्छु, तपाईँले चाहिँ त्यो सिङ्गरहरूलाई चाहिँ हुन्छ नि खानेकुरामा कुन खानेकुरासँग चाहिँ उहाँहरूको पर्सनालिटी एकदम मिल्छ भन्नुपर्ने हुन्छ। सो त्यस्तो गाह्रो छैन, खानेकुराको नाम लिन कस्तो गाह्रो हुन्छ र?
गाह्रो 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 हुन्छ, फेरि नराम्रो भयो भने
होइन, त्यस्तो नराम्रो त हुँदैन, यसो जस्ट it's a game होइन, पार्ट अफ अ गेम, त्यो केही सोचेर।
म ट्राई गर्छु, म ट्राई गर्छु।
ओके, फर्स्टमा सुगम पोखरेल।
खै के भन्ने अब, ए पास।
केही भन्नु न थोरै, हुन्छ नि उहाँ चाहिँ हुन्छ नि
अब सुगम पौडेल अब दाइ चाहिँ अब एकदम हाम्रो टिनेज नै भरे, अब लाइक टिनेज नै हुन्छ नि, एउटा त्यो टिनेजमा एउटा म्युजिकल स्पेस हुन्छ नि हाम्रो, जस त्यो चाहिँ त्यो नै भर्नुभएको हो। अब त्यस्तो हामीले लाइक उहाँलाई चाहिँ एज अ म्युजिक आइकन मात्रै रूपमा हेरेको, ल यो सुगम दाईलाई यो फलफुल यस्तो कुन खानेकुरासँग मिल्छ टाइपको त्यस्तो।
उहाँको स्वर हुन्छ नि एकदमै स्विट छ होइन, एकदम मिठो छ। मिठो कुनै खानेकुरा भन्दा पनि त हुन्छ।
अब सबै मिठो खानेकुरा उहाँलाई भनिदिन्छु म, उहाँलाई भन्छु।
अन्जु पन्त,
अन्जु पन्त कस्तो कस्तो छ भने अब ए अब मैले उहाँको चाहिँ म्याक्सिमम् स्याड सङ्ग्सहरू मात्रै सुन्छु होइन। उहाँको म्याक्सिमम् स्याड सङ्ग्स भनेपछि अब स्याड हुँदा हामीले के खान्छौँ?
आइसक्रिम।
अब त्यही त, अब होइन, आइसक्रिम पनि हुन्छ त्यो साइडमा, आइस Chocolate, chocolate आइसक्रिमहरू त्यही हो।
आइसक्रिम खान्छ, स्याड भयो chocolate.
निशान भट्टराई,
ओ निशान भट्टराई, म पर्सनली निशान भट्टराईको नि फ्यान हो होइन। मैले सिजन 1मा नि निशान भट्टराईलाई धेरै फलो गरेँ, भोट पनि गरेँ मैले। अब खानेकुरा गरेर सोच्नु भएन, निशान भट्टराईलाई चाहिँ म स्ट्रबेरी दिन्छु ल, म स्ट्रबेरी भन्छु ल।
स्ट्रबेरी, रवि होड।
रवि ओट चाहिँ चट्ट हाम्रो लोकल खानेकुरा के के हुन्छ अब होइन, होइन लाइक रविसँग त एकदम क्लोज छौँ त हामी, लाइक हुन्छ नि अब उसको लाइक सबै कुरा लोकल, अब नेपालमा लोकल के पाउँछ, अब लोकल केरा, लोकल आँप सबै सबै, किनकि उसकोमा एउटा कस्तो छ भने अब एउटा नेपालीपन छ कि, एउटा जस हामी नेपालीहरूलाई जस कानमा पस्ने टोन छ उसको, त्यो भएर सबै पस्ने खानेकुराहरू भन्छु म।
कति छिटो आयो यो त, कति छिटो आयो रवि होड भन्ने बित्तिकै। किन त्यस्तो? Okay, last but not the least, Sumit Pathak. आफ्नो ब्याचको त थाहा हुन्छ नि त।
सुमित पाठक कस्तो छ भने ऊ पनि लाइक चक्लेट नै हो,
चक्लेट।
चक्लेट, किनकि मान्छे पनि चक्लेटी छ होइन।
आफूले आफूलाई चाहिँ कुन खानेकुरा मा उयो गर्नुहुन्छ?
मैले आफूलाई
हजुर,
अनार
प्रियङ्काजीले चाहिँ होइन, यो उहाँलाई कुनै खानेकुराको नाम दिनु पऱ्यो भने कुन खानेकुरा होला?
God.
अन्त येल्लो येल्लो पनि लगाइराख्नु भएको छ।
Yellow yellow dirty fellow.
Banana बनाना नै मलाई मनपर्छ एकदम,
होइन, ओरेन्ज.
हजुर, ओरेन्ज।
हजुर।
यता विक्रमजी भने जस्तो होइन, अब गीत नगाइकन त इन्टरभ्यू नै फुल हुँदैन होइन, पुरा हुँदैन। त्यसैले चाहिँ होइन म अब इन्डस्ट्रीकै एक दुईजना एक्ट्रेसहरूको नाम भन्छु होइन, त्यो एक्ट्रेसहरूको नाम लिँदाखेरि चाहिँ तपाईँलाई कुन गीतको याद आउँछ, या त आफ्नै गीत या त हुन्छ नि कुनै गीत गाउन मन छ भने you can go होइन। फर्स्टमा मेरो नाम रहेको छ वर्षा राउत।
मलाई थाहा छैन।
कुनै एउटा मिठो गीत गाइदिनु न, उहाँ यति राम्री पनि हुनुहुन्छ होइन।
राम्रै हुनुहुन्छ, मेरो मिसको नि फेभरेट एक्ट्रेस नै पर्नुहुन्छ होइन, तर मलाई थाहा छैन।
ल आफ्नै कुनै एउटा गीत गाइदिनु न त।
हाम्रो छानो भत्काएर खै कसको धुरी बन्यो, शीतल हावा अचानकै चैत मासको हुरी बन्यो, तिम्रो मेरो बिचमा यो कस्तो दूरी बन्यो। Thank you,
Thank you so much. कस्तो लाग्यो उहाँले गीत गाउँदा?
Amazing. He's amazing.
thank you,
Thank you so much. यहाँहरूसँग एकदमै रमाइलो कुराकानी भयो र यहाँहरूको यो प्रोजेक्टको लागि, यो सुटिङको लागि, यो गीतको लागि all the very best.
Thank you so much.
thank you, thank you.
Thank you.